यो पाडाहरूले लग्यो भने महिना दिनमा आधी घट्छ।
घट्छ मामा।
यतिको बनाउनलाई तिनीहरूलाई जमाना जफत हुन्छ। अनि पाल्नेलाई यताउति गोटो लगेर, ए, मेरो यो जन्मेदेखि बाहिर निस्केको छैन।
भनेपछि यसरी हिसाब यता क्यालकुलेटर दाप्नु।
क्यालकुलेटर केही नदाप्नु, मैले हिसाब गरिसकेको छु क्या। अघि त लिम्बू भाषाबाट चाहिँ के भनेको हौ?
हेकेङ को बा हाउ आखेम योल भेने एकदम र छौगा छाकपो खङ्गा। बा ओक्रै भिरे एकम भाउ साइथा हिमा वा आमुम बारी। गा छाकपो खङ। मे भ्याउका थाको तुनि यस्तोमा त बाख्रा पाल्ने हो नि त हो।
45मा मुद्दा मिल्छ। तपाईँको भाषाबाट।
लु हाउ आखेम बेको बात मुद्दा माथि लु। ठक्रकै।
हजुर। हुँदैन त भोलि ल्याउँदा अनि आमा सानो।
ए, 10,000, 12,000, 15,000मा यस्तो दामी दामी पाउँछ।
टाक्सले बिगार त गर्नुभएको छैन नि?
बिगार्नु त के बिगार्नु होइन?
अँ।
गोर्खा चाहिँ भएको थियो होइन?
अँ।
बाटो राम्रै थियो मान्छे।
अँ। ए, ल। होइन, होइन, आज काकीसँग बिगार त गर्नुभएको छैन नि?
छैन, त्यस्तो त कहाँ गर्नु त्यस्तो?
मुद्दा मिल्नु पर्यो नि फेरि आज फेरि।
बल्ल मुद्दा मिलाउनु अनि।
अँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल, लभली, सुपर हिट डाइनेसोरको बेबी चाइल्ड लुक छान्नुको लागि चाहिँ बिरनबाट पनि सम्झिसक्नु भएको छ है। अब आज सन्डे होइन, भोलि मन्डे। अब मुद्दा मिलाइएन भने फेरि मङ्गलबारको दिन बेलबारी नै मुन्टिनु पर्ने हुन्छ। बेलबारी मुन्टिसकेपछि काला सुनाहरूले एट्याक हानेर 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 छाला छिली नै हाल्छ होइन। तर यहाँ हो भने अब अलिकति चमाचम मुद्दा पनि मिलाउनु सकिन्छ पनि, सजिलो पनि हुन्छ र गाडी भाडा पनि पर्दैन होइन। खाइ खर्च, इधर उधर अकडम बकडम खर्च केही पनि हुँदैन। त्यो भएर पनि भर्सक लेटाङ बस्ती जबरजस्ती, लेटाङमै मिलाइयो भने लोकल आइटम बबालै हुन्छ होइन। त्यहाँनिर चाहिँ चमाचम नै पनि छ भनेको छ। त्यहाँको अब डाइनेसोरहरू पनि बबाल बबालै हुन्छ, सायद पक्का पनि चमाचम नै होला होला साथीहरू। अब त्यतातिर पनि हामी मुन्डिनुपर्छ डाइनेसोरको बेबी चाइल्ड लुक हान्नुको लागि भने। हाम्रो कारखानामा घडी चरा पनि चिलिमपुर नाम एउटा लड्की लेडिज मात्रै रहेछ, विश्व सुन्दरी स्विट टुवेल्भको आइटम होला है। यो चाहिँ अन्डा नपारेको लभली छ, लभली दामी नै छ होइन। भाले कि पोथी हौ यो? यो भाले कि पोथी हौ? हिजोडा हो कि क्या? हमाइजु, छक्का पो हो कि क्या? छक्का जस्तो पनि देख्छु। यो चाहिँ फेरि कालो कालो मासु भएको होइन, एकदम दामी हुन्छ। हाम्रै घरकै आइटम रहेछ है, दामी छ, बड्का छ। अब यो खालको घडी चराहरू छ भने पनि हाम्रो लाटागाँडा फ्रेस हाउसलाई ल्याइदिनु होला। हिजो अस्तिसम्म चाहिँ धेरै प्याक पनि थियो, त्यतिखेर चाहिँ अब सबैले ल्याइदिन्छौँ भन्छ होइन। अब धेर भएको बेलामा हामीलाई ल्याउनु पनि हुँदैन, तर थोरै हुँदा चाहिँ ल साथीहरू, अब भने अब यतापट्टि चाहिँ घडी चराकै आइटम फेरि बबाल अर्डर पनि आएको छ। हाम्रो एकजना भाइको ह्याप्पी बर्थडे पनि रहेछ। भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब यसरी नै जहिले ह्याप्पी बर्थडे भइरह भने चाहिँ हाम्रो पनि चमाचम हुन्छ है। ल अब यति भन्दै चाहिँ हामी डाइनेसोरको बेबी चाइल्ड लुक्स हान्नु जानुपर्छ है। भन्दा पनि काँक्राहरू पनि कोमामै गइसकेको रहेछ, हेर त। आमामामामा। वनस्पति व्यापार पनि गर्नु चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ हामीहरूलाई पनि। यहाँ पनि कोमामा गइसक्यो है। यो त पुरै गइसकेको हो, यो फेरि फ्रेस ल्याएको होला, यो पनि अब जाने नै होला। हाम्रोमा धेरै भनेको चाहिँ सब्जीको आइटमहरू चल्दैन, किन वरिपरि घरहरू छ होइन। वरिपरि अब बजार क्षेत्रमा मात्रै हो यो सब्जीहरू धेरै बिक्री हुने, किनभने बजार क्षेत्रमा चाहिँ अब करेसा बारीहरू लाउने ठाउँहरू पनि हुँदैन, त्यो भएर धेरै बिक्री हुन्छ त्यता पनि। हाम्रोतिर चाहिँ अब घर गाउँमै पाउँछ र पनि त्यति हामी सब्जीहरू हरियो परियो चाहिँ राख्दैनौँ पनि, राख्दाखेरि पनि यसरी बिग्रिन्छ है। हाम्रोमा बिक्री हुने भने टमाटर, प्याज, आलु होइन, अनि मरमसलाहरू अकडम बकडम यस्तो सुकेको खोर्सानीहरू, लसुनहरू, बन्दाकोपी त्यस्तोहरू बिक्री हुन्छ होइन। अनि यो मर्चा पनि चमाचम बिक्री हुन्छ हाम्रोमा होइन। भने अब लाटागाँडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचार पनि चमाचम बिक्री हुन्छ।
ल हाम्रो नयाँ गुरिला भाइले पनि भ्याच कि भ्याच मासु काट्दैछ। यो अलिक हतियार अलिक सानो पनि भयो होला क्या। यही चलाउनु सजिलो लाग्छ। ओ म पनि यहाँ मुन्टेको, यहाँ राँगा छ अरे एउटा बेच्ने भन्दैछ। अनि यसो यहाँ हाम्रो मामाको छ अरे बेच्ने एउटा।
यो जोगी बुढाको राँगै छैन।
छ भन्छ त, एउटा बेच्ने छ भनेर मम्मीलाई भनेको रहेछ हाम्रो मम्मीलाई। कि कसको
त्यो राँगा पालेको छैन। यो लिम्बूकोमा होला, यो गहिरोमा।
खै यहीँ भने जस्तो लाग्यो, आजै बेच्ने भोलि बेच्ने भन्नुहुन्थ्यो अरे।
त्यसले के बुझेको छ जानु त, त्यो लौरो टेकी हिँड्नेको।
होइन हौ, यहाँ हाम्रो बाबा हो, जुगे बाबा क्या, जुगे मामा।
बाहुन।
अँ
ए पाडा घरको होला।
अँ त्यही त भनेको, घरकै पाडा चाहिँ भनेको क्या।
ए लु जानुहोस् अहिले त।
त्यो उतापट्टि बाबाको चाहिँ होइन क्या, त्यो राँगा पाल्छ नि बाबा, उसको होइन क्या।
पाडा।
ल दाजु ल, बाटो चाहिँ अब अहिले यस्तो छ है। स्कुटी पनि जान्थ्यो, स्कुटी चाहिँ अब अहिले त्यहाँ नाली बनाएर भएन। मामा नमस्कार, माइजू नमस्कार। धमाधम तपाईँहरू त पुरै चमाचम तरिकाले मकै जुत्ता लाएको लाएकै हुनुहुँदो रहेछ है।
के गर्नु त भन्दा अलिअलि यसो हाम्रो अहिले अलिक पछुवा छ मकै, मैले डबल मकै खाने पऱ्यो क्या हिउँदे।
अँ ए
अस्ति मङ्सिरमा छरियो, अनि त्यो पाकेर फेरि छरेको यो अलिअलि चाहिँ
अँ डबल छर्नु भयो।
डबल दुईपल्ट।
नगरपालिकाले कारवाही त गरेन नि होइन?
हजुर होइन, गर्ने भन्दै थियो, मेरो यो ट्राई हो, नगर भनेको।
ए हो। तर म हिजो मधेसतिर गएको, के हो मधेसमा त आम्मामा यता धान पनि काटेर एउटा आलीतिर लडाइरहेको छ, अर्कोतिर फल्दैछ, अर्कोतिर रोप्दैछ, बिउ पनि छर्दै थियो।
अरू
मधेस त बाह्रै मास हुँदो रहेछ नि धान नि।
मधेसमा त बाह्रै मास हो नि।
फल्दो पनि रहेछ नि धान त, बाह्रै मासै फल्दो रहेछ
अझ यो सिमसिमे फेदमा यो के अरे हडिया बुधबारतिर पनि बाह्रै मास हुन्छ।
है।
त्यहाँनिर।
होइन, यहाँ हाम्रो पनि हुन्छ नि भन्छ, धान रोपेर धान झिकेर फेरि धान रोप्ने हो र अनि गर्ने हो नि, हाम्रो पनि फल्छ त।
फल्छ है।
ऊ तल त्यो ऊ छैन आनन्द सरको घर किन्ने लिम्बू, ऊ त्यो बजारमा आनन्द सरको घर किन्ने त्यो लिम्बूले ऊ अस्ति फलाएर पाकिसक्यो, धान काटिसक्यो त, फेरि रोप्छ अब।
अँ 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 फेरि रोप्ने बेला भयो। मामा अनि डाइनोसरको बच्चा बेच्नु हुने अरे भनेर मम्मीले पो खबर गर्नुभयो। यो चाहिँ बेच्ने मामा?
यो चाहिँ
डाइनोसरको बच्चा खतरा चाहिँ खतरा राम्रो रहेछ।
खतरा छ,
कति भयो मामा यो?
यो ठ्याक्कै 1 वर्षको हो।
एक वर्षको भयो।
अस्ति 20 गते 1 वर्षको हो, असार 20 गते।
यसको माउ यो चाहिँ कति बेत भयो मामा? यो माउ चाहिँ
यो माउ तेस्रा बेतको
तेस्रा बेत है। तेस्रा बेतमै कत्रो हो यो भैँसी त हौ, ठुलै हो नि।
ठुलो हो र मैले यो ब्याउनेवाला अहिले असारमा वर्षी भयो, 5 महिना भयो खेदिएको, दुध दिँदैछ तर पाडा बिने।
ब्याउनेवाला मामा यो पनि? अँ ए अनि यो चाहिँ कति मुद्दा मिलाउनु पर्ने मेरो मामा?
खै मैले त 45 चाहिँ लिनुपर्छ भन्ने हेरेको
आम्मामामा, 45,000 त नि यो त कहाँ माथि पुग्यो नि मामा। बेलबारीमा यत्रै पाडा 32,000मा किनेन,
हो।
उसले 33 मागेको थियो, 32,000 दियो। भिडियो बनाइदिएको खतरा गएछ त्यो भिडियो पनि, थुप्रोले हेरेछ। यत्रै पाडा हो मामा, 32,000मा मागो काट्नेले 33,000 मागो। दम छैन तेरो भनिदियो, स्वाट्ट रिसाएर काट्ने मान्छे स्वाट्टै गइदियो।
त्यसो भए बस्छ दसैँसम्म। यहाँ अलिकति पैसाले साह्रो छ र बेच्नु कि भनेको, नभए
अँ दिँदा चाहिँ कतिसम्म दिने मामा हो यो?
होइन। मैले भने त त्यति चाहिँ लिनुपर्छ कि भन्ने हेरेको मेरो विचार।
त्यो धेरै हुन्छ मामा, धेरै। अब गाउँघरको पाडा हो कि मामा, गाउँघरको पाडा हो। अब
पाल्ने धेरैजनाले माग्दै थिए, मैले पाल्नेले यो लगेर पाल्न सक्दैन भने।
35,000सम्म चाहिँ हुन्छ मामा। अब गाउँमा हामीलाई टाढो पनि जानु पर्दैन, कुद्नु पनि पर्दैन, ठिक्क सानो पनि छ। आमालाई हुन्छ नि फेरि मासु घिच्दैन क्या अहिले। अब छेउछेउ छेउछेउ आयो, इथि तिथि 16 सरात 17 सरात के के भन्छ होइन।
राम राम सोह्र सराद आउनु त कहाँ छ?
होइन, त्यही पनि अहिले मासु खाँदैन मान्छे, सबै खेतीतिर व्यस्त हुन्छ। हाम्रोमा पनि उही दिनमा एउटा सुँगुर बिक्री हुन्छ अहिले, मरेर झिङ्गा धपाएर त्यो पनि बिक्री हुँदैन। मामा
हजुर होइन भान्जा बसोस्,
35 दिन्छु, 35,000।
धेरै पो डिफेन्स भइयो।
कति चाहिँ भन्नुभएको भने त कस्तो देखाउनु त भएको होला नि त अरूलाई पनि मामा, अरूमा आएर जिस्काइ त रहेको होला नि त, they they भनेर।
कसम भन्छु कोही यो मेरो ग्वालीमा टेक्नु तपाईँले हो।
35,000 अनि ठिकै दिएको त हौ मामा।
पाल्नेले चाहिँ खोजे कि भन्छ, पाल्नेले चाहिँ लान्छु भने तर तिमीहरूले अब पाल्न सक्छौ न यो पाडा लगेर अब दाम लाएर लगो अनि आधी घटाउँछौ, अनि तिमीहरूलाई एक वर्ष यही साउ उठाउनु बरु एक वर्ष लाग्छ, हेर तिमीहरूले सक्दैनौ, यो अलिक दाना खोले खाएको पाडा छ, तिमीहरूले सक्दैनौ।
अँ त्यो त हो त।
यो पाडाहरूले लग्यो भने महिना दिनमा आधी घट्छ, अनि यतिको बनाउनुलाई तिनीहरूलाई जमाना जफत हुन्छ।
गर्छ मामा।
अनि पाल्नेलाई यताउति गोटो लगेर ए मेरो यो जन्मेदेखि बाहिर निस्केको छैन,
त्यो तर छाला पनि रातो छ यसको।
होइन निस्केकै छैन। यसले घाम भन्ने कोही कोही बेला चाहिँ अपवादमा अस्ति एक दिन फुकेछ र बाहिर निस्क्यो, ए माइलाले नुहाउन बाहिर निकालेछ, नभए यो तपाईँले ग्वालीभित्र हेरेर अलिक सानो देख्नु।
होइन मामा, सानै हो नि त पाडा। कतिसम्म चाहिँ दिनुहुन्छ मेरो मामा दिँदाखेरि?
म त भने भन्दा 42 भन्दा तल त नदिने हो, होस् बसोस् बरु।
लु
आखिर
मामा, चिज चाहिँ नराम्रो होइन, एकदम राम्रो हो होइन, तर 42,000 त
चिज त हेर्नलाई चाहिँ एक नम्बर रहेछ,
एक नम्बर छ, एक नम्बर।
मासु पनि सोले आउँछ नि त।
होइन, मैले अस्ति यस्तै कहाँ योभन्दा राम्रो अझै राम्रो किनेर काटेकै हो कि, बेलबारीबाट ल्याएँ, 47,000मा किनेको थिएँ। त्यसको त यस्तो यो पछाडि टुइकेको हड्डी सड्डी केही नै नदेखिने नि, यस्तो राम्रो छ पाडा चाहिँ, तर नाफा आएन क्या। राम्रो चिजमा त्यति नाफा आउँदैन क्या मामा। अब खानु खुवाउनु राम्रो कस्टमरहरूलाई।
पिङबुङ्गे पोहोर एउटा भैँसी लग्यो क्या पिङबुङ्गेले मेरोबाट, बजारमा 9,000मा हल्सारो भैँसी भनेर 9,000 दाम गरेर किने, निकै वर्ष भयो। 9,000मा किने, 9,000मा किनेर ल्याएर 18 महिना दुध खाएँ त्यसको, पाडा छैन। 18 महिना दुध खाएर भरे भरे बेच्दाखेरि 9,000मा किनेको, तैँले केही ढाँटिन सने पर्सि दिन्छु पैसा, ढाँटी सने दिन्न भनेर ठेकदार चाहिँ हाम्रो मेरो फेरुवा भाइको मामा ससुरा पर्थ्यो, अनि ठेकदारलाई जमानी राखेर 2,000 रुपियाँ बाँकी लिएर आएँ भैँसी, गोजीमा पैसा भइ भइ।
हजुर।
अनि पछाडि त्यो खोले पानी भाँडा डुँड भन्ने देखेको रहेछ त्यसले।
ए त्यो भैँसीले।
भाँडा देख्दा तर्सिन्छ, डुँडमा खोले खुवाउने डुँडमा लगाउने भैँसी तर्सिन्छ भन्छ। अनि भुवनले के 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 गरेर अनि त्यहाँदेखि हप्ता दिनमा खोले खाने बनाए। अनि राखेर 18 महिना दुध खाएर पिङबुङ्गेलाई 18,000मा दिएँ, 7,000को भैँसी 18 महिना।
आम्मा, 18 महिनामा।
तर यस्तै थियो कि त्यसको हड्डी नदेखिने भैँसी चाहिँ सानो, दिनभरि यो चौरी थियो, चौरीमा छोडिदियो, एउटा गाईको बाछी डुलाएर आफै चरेर ठिक्क तिर्खा लाग्दा आउँथ्यो, अनि बेलुका आउँथ्यो, राम राम त्यो।
कुबिन्डो जस्तै रहेछ नि, कुबिन्डो जस्तै भनेपछि सानो भए पनि चटक्क परिगयो।
अनि 18,000मा लग्यो। पिङबुङ्गेले भन्यो, भाइ दाजु नाफा चाहिँ भएन तर साह्रै स्वादले बेच्यो क्या, मासु बेचाइ चाहिँ स्वाद भयो।
हो मामा हो, मासु चाहिँ मजाले बिच बिच।
नाफा न मलाई नाफा नभएको, नाफा पनि भएन होइन, अरूको तुलनामा राम्रै नाफा भयो त्यो भैँसीमा।
अरूको तुलनामा त्यो अरूको जतिको नाफा निकाले, तर दिनभरि रुक्नुपर्ने मासु एक बेला पुगेन, अनि मलाई कति स्वाद भएको हुन्थ्यो क्या।
हो मामा हो, यस्तो चाहिँ मजा आउँछ। अस्ति मैले ल्याइदिएको पनि आमाको 12 बजीभित्रमा सिधिसकेको थियो क्या मासु, सिधिसकेको थियो त्यस्तो ठुलोको पनि। अब त्यो भएर पनि मैले पनि अब यो राम्रो छ चिज, अब पाडा कलिलो मामा,
कलिलो त भने त मैले अस्ति 20 गते वर्षी भयो ठ्याक्कै।
पाडा कलिलो हो, मासु धेर चढ्छ। अब मामा भान्जाको चाहिँ मुद्दा मिलाऊँ न त हौ मामा, यो खसी जस्तो खँदिलो हुँदैन नि त हौ मामा।
पाडा पोटिलै छ।
अब म आइहालेँ होइन, पाडा पोटिलो छैन होइन, पोटिलो छ, राम्रो छ, मासु धेर चढ्छ। अब मैले 35 भने तपाईँ पनि त्यति नभन्नु, यसो बिचमा तल माथि गरेर मामा भान्जा मिलाऊ
होइन भान्जा हो, प्लिज म त्योभन्दा तल चाहिँ दिनु नसक्ने, यो बरु बस्छ।
है।
आखिर मैले अलिकति पैसा चाहिएको छ र बेच्न खोजेको पैसा त्यहाँ एकजनालाई फोन गरेको अघि बिहान छ लैजानु नि भन्दै थियो।
हुँदैन मामा, यो सानै हो नि त पाडा। लु मामा म लाग्छु ल, तल माथि बिचमा मिल्ने छ भने भन्नु है मामा, म यो चिज राम्रो छ लान्छु होइन, चिज राम्रो छ मामा। अब साँच्ची भन्दाखेरि बेलबारीमा यत्रै पाडा हो भाइ, तपाईँ त अब त्यति मेरो भिडियो हेर्नुहुन्न, ऊ भाइले चाहिँ हेर्छ होला, भाइलाई सोध्नु। 2-3-4 वटा अगाडिको भिडियोमा यत्रै पाडा हो क्या, 32,000 दियो उसले, 33,000 मागेको। त्यो व्यापारीले के भन्दा नि तेरो दम छैन भनिदियो, त्यो बुढो पनि सनक्क सन्क्यो, ए दम भन्यो स्वात्तै हिँड्यो। 1000मा मुद्दा नमिलेको बेलबारीमा पनि। अब यो चाहिँ गाउँको हो, लान्थे, मैले 35 भने तपाईँ 42 नभन्नु, हुन्छ भने चिज राम्रो हो म लगिदिन्छु। पाल्नेले त यो त लाँदैन त्यो
त्यहाँ हेर्नु न खोले खालि चोकर र ऊ खुवाएको छ
होइन। देखेँ तपाईँको यहाँ खसी बोकाहरू पनि दामी दामी राम्रो राम्रै हुन्छ कि। अब खुवाइ राम्रै छ नि, खुवाइ राम्रो छ,
छैन अहिले त यी त के भयो। अनि मेरोबाट लगेर अब 2 टाइम 3 टाइम त्यसरी खाएको छ, अर्कोले पाल्न दिएँ भने त भोलि रुन्छ।
चिलिम चिलिम फर्किन्छ त्यस्तो। यो भनेको ठ्याक्कै हामीले हाँडी घोप्टेको बच्चा, त्यो दाना खुवाएको बच्चा ल्याएर चिल्लो चिल्लो हुन्छ त मामा। अब त्यो किसानले पनि त्यही चिल्लो चिल्लो हेर्छ, दाम लाएर किन्छ, अलिकति बनझाक्री जस्तो बोक्सी जस्तो चाहिँ किन्दैन, झारपात घिचेको चाहिँ किन्नु खोज्दैन, ए राम्रो छैन यो भन्छ, त्यो राम्रो हेर्छ ल्वाम्मै डुब्छ।
हो
अनि 3 दिन 4 दिनपछि सुकुटी भइहाल्छ,
सुकुटी हुन्छ, भरिसक त उस्तै ठाउँमा गएर केही खाइदिँदैन।
खाइदिँदैन, नयाँ नयाँमा त त्यतिकै पनि खाँदैन उसै पनि
यो चाहिँ खान चाहिँ राहु छ, जे पनि खान्छ, तर अलिकति के हुन्छ भने भन्छ मोटो चिजले खान चाहिँ खान्छ क्या।
खान्छ हो, त्यो खाएर त मोटाउने हो। लु मामा के गर्नु, म त अब फर्किनु अब यहाँबाट मामा।
लु भान्जा त्यहाँभन्दा तल चाहिँ म नसक्ने भन्ने सोच बनाएको।
मामा फर्किनु म अब
के गर्नु त?
होइन, मैले भने त 45 र अब तपाईँले 42 भन्नुभयो, मैले 35 भने बिचमा मिलेर लैजाउँ दिनुहुन्छ भने म भोलि बेलुका उठाइदिन्छु भने त चिज राम्रो छ, डल्लो छोटो छ क्या मामा।
पाडा अलिकति छोटै छ, त्यही अनुसारको अलिकति लामो हो भने फेरि म अर्कै दाम गर्थेँ नि त। म पनि चिज हेर्छु, चिज अनुसारकै दाम गर्छु जस्तो लाग्छ। साह्रै म पनि अलिअलि भए पनि व्यापार गरेकै मान्छे हो, साथीभाइलाई साह्रै मारा पर्ने गरी दाम गर्छु जस्तो लाग्दैन भान्जा।
होइन गर्नु न तपाईँ एकदम मलाई मजाको लाग्छ, किनभने तपाईँसँग मैले अब यसो जग्गा काम पनि गरेँ कि तपाईँलाई मैले जग्गा बेचेँ नि मामा, त्यतिखेर मैले थाहा पाएँ क्या मान्छेको व्यवहारबाट थाहा पाइन्छ क्या मान्छेको चरित्र कस्तो हुन्छ भन्ने कुरो मामा।
हो त। अनि
व्यवहारबाट तपाईँको व्यवहार पनि क्लियर राम्रो। अब सानो किसानमा त्यत्रो हेर्नुहुन्छ होइन, त्यहाँ पनि क्लियर छ। अब बिहान उठेर आएर पानी छिट्नुहुन्छ त्यत्रो भवनमा, हो कि भन्नु त? म हेर्थेँ नि त मामा, त्यहाँ बसेर पनि यसो विचार गर्थेँ, मूल्याङ्कन गरिन्छ नि त।
होइन म त्यस्तो नि त भान्जा, म चाहिँ कस्तो भने कुनै पनि ठाउँमा कामको जिम्मा नलिनु।
हो
जिम्मा लिन्छन् साथीभाइहरूले, विश्वासले दिन्छन् भने सकिँदैन भने पहिल्यै सकिँदैन भने, र जिम्मा लिएपछि आफ्नो काम कर्तव्य र अधिकार बुझिएन भने त्यो मान्छेको काम छैन मेरो लागि।
सकिँदैन, सही कुरा सही कुरा। हो म यसो हेर्थेँ त्यो तपाईँले त्यसरी त्यहाँ खटेको पनि दिन्थ्यो मामा पैसा कि कस्तो के हौ?
त्यो पुरानो भवन बनाउँदा लगभग मैले एक वर्षमा मलाई पुरानो भवन बनाउँदा 17,000 दिएको थियो मासिक।
अँ
तर भान्जा रातको 12 बजी पुग्नुपर्छ।
होइन जानुहुन्थ्यो तपाईँ, म पुगेर तपाईँले पानी लगाएको हेर्थेँ। लु मामा अब यसो गरौँ न त, अब तपाईँ पनि सोच्नु भयो भने अब 42 र 35को बिचमा मिलेर मुद्दा मिल्छ भने म लगिदिन्छु। भरे बेलुका पनि म एकपल्ट आउँछु। अहिले म अलिक हतारमा यहाँ हाँडी घोप्टेकै मासुको अचारहरू पुऱ्याउनु जानुपर्ने, बुहारीले बनाएको बाहिर पठाइदिने अरे। 2 केजी लिएर हिँड्दैछु तल, बुधबारेदेखि तल जानुपर्ने गाडी अब मान्छे जानु आँटिसक्यो, काठमाडौँ पुऱ्याएर काठमाडौँ लगिदिनु पर्ने अचार, अनि बाहिर लगिदिन्छ भन्दैछ। मामा माइजू सल्लाह गर्नु भयो भने अनि मामा भान्जा बसेर फेरि एक चरण मुद्दा मिलाउँ। पाडा ठिक छ, माल राम्रो हो, मलाई पनि यस्तै नै घिचाउनु मन लाग्छ ससुराली खलकहरूलाई मेरो मामा। यसो माइजूसँग पनि सल्लाह गरेर भन्नु लु भाइ, म अहिले लागेँ ल। ल साथीहरू, अब हाम्रो यहाँ मामासँग पनि अब मुद्दा चाहिँ मिल्नु चाहिँ मिलेको छैन, तर अब मेरो विचारमा मिल्छ होला। अब मामाले पनि मुस्कान चाहिँ दिनुभयो, अब मैले 35 भने मामाले 42 भन्नुभयो, बिचमा मिलौँ भन्दाखेरि माइजूले चाहिँ 37,000 कति हजार चाहिँ अस्ति पनि दिइसकेको भनेपछि अब 38,000सम्म चाहिँ मुद्दा मिल्छ होला। गाउँको हो, खजाना बबालै हुन्छ, ढुङ्ग्राउनै पर्छ है। अब चाहिँ हामी सासूको छोरीले बनाएको मासुको अचार डेलिभरी गर्नुको लागि फलानी बुधबारतिर पनि मुन्टिनुपर्छ। ल हिजो हामीले यहीँ बसेर होइन, यहाँ बसेर धेरै बेर मकै छोड्याएको काक्स।
हिजो
हिजो यहाँनिर बसेर मकै छोडाइयो, हर्कजङको दाइले कुकुरो मुत घिच्यो, आँखा रातो न रातो भयो दाइको त यार, त्यो मुत घिचेपछि त कडा बनाएर दिएको रहेछ क्या, कडा। आम्मा फर्सी गट्टा कत्रो त लु। अँ कुकुरो मुत दाइ त फेरि लगाइराख्दो रहेछ नि त, चुस्स चुस्स। अँ ए ड्याम्मै लगाइदिएको नि, ड्याम्मै। अब के गर्नु,
कहिले कहिले हेरेको यो चाहिँ? हिजो हेरेको।
हिजो हेरेको यही हो। हिजो 27,000 दिएको सबै खसी बनाएको, एउटा उयो होला लड्का बुच्चा सब होइन, चारवटा लड्की, दुई एउटा मात्रै लड्का।
लड्की रहेछ हौ एउटै। ए अँ
ए त्यस्तो पो
अँ तर सबै खसी क्या, खसी।
खसी
अँ खसी बनाएको हो क्या काका। 30,000 माग्दै थियो भाइले, अब 30,000 चाहिँ सकिँदैन, छाला फर्किन्छ हाम्रो पनि।
छाला फर्किहाल्छ नानी। यो खसी पारेको पनि बुच्चा र भुँडीमा धेरै अन्तर पर्छ क्या, धेरै नै फरक पर्छ नि, हो कि नि त भन्नु त?
अँ अनि फरक त पर्छ।
किन भन्दाखेरि हो खसी त पारेको तर भुँडी हो नि त।
तर यो सुँगुर नि वनस्पति मात्रै घिचाएको हो कि, यो अन्न खाने पऱ्यो भने त काका फेरि सर्लक्क।
किन अब बुच्चाहरू चाहिँ किन कम पाल्छ हौ मान्छेले? बुच्चा बुच्चा लिएर पाल्नु नि यार।
अब सस्तो पाउँछ भुनी, अनि बुच्चा महँगो भनेपछि नि कसरी पाल्छ त हौ?
यो त
ऊ यो बसेको छ होला हौ बुच्चा, ऊ त्यो ऊ काका यो उठाउँदा यो चाहिँ यो बसेको चाहिँ बुच्चा हो काका, टेरेन काकालाई।
त्यही हो।
अँ त्यही हो बुच्चा चाहिँ, त्यो बुच्चा हो।
ल ठिक छ,
माल खाने भनेको त्यहीबाट मात्रै हो।
त्यहीबाट मात्रै।
यो त उही अब 4,000 गोटा 4500 गोटाले बेच्नुपर्छ। यो त 4,000 4500 रुपियाँ गोटाले बेच्नुपर्छ होला यो त। यो तर खसी बनाएको काका। अब अलिकति डलर आइटम भनेको यो एउटा बुच्चा अनि त्यो तिनवटा भुनी हो। हेर्नु न वनस्पति, अँ वनस्पति कस्तो दामी खिच्छ।
अब 28,000मा मिलाएको अरे 5वटा।
यो पनि ठिकै छ है।
कसरी पर्छ भाग गर्दाखेरि चाहिँ कसरी पर्छ?
हँ कुन त कसरी पर्छ हिसाब गर्नु न हौ काका।
5ले पऱ्यो, 7ले पऱ्यो, 27 होइन त?
हँ अँ
खसीलाई 7,
5वटा छ होइन?
अँ
खसीलाई 7 पऱ्यो।
हो यसको चाहिँ हेर्नु काका, यसको चाहिँ राष्ट्रिय झन्डा पनि फरफराउँदै थियो।
ए हो र?
अँ ऊ त सानोको चाहिँ ऊ त बोक्सी जस्तो अनुहार परेको चाहिँ हेर्नु।
खसी चाहिँ बनाएकै रहेछ होइन।
खसी बनाइसक्यो सबै सबै। मैले नि त्यो डक्टर बोलाइदिएर भनिदिएर बनाएको। पुच्छर गेडेको छैन, फेरि भोलि बेच्दाखेरि पर्सि बेच्दाखेरि पुच्छर काटेको छैन भन भने
अब हामीले के गर्नुपर्छ भन्दाखेरि नि एउटा कुरा,
ठक्क उत्तानो बनाएर देखाइदिइहाल्नु, यहाँबाट चिरेको भनेर काकाले।
अब फेरि यस्तो पनि हुन्छ नि, ए बाइचान्स राम्रो माउ पाल्ने सोध्ने आयो भने फेरि त्यता पनि कुरा मिलाएर दिनुपर्ने हुन्छ।
ए मा खसी बनाएको होइन भन्यो नि।
त्यो त अनि त्यसमा त अनि कुरा त फिट्नुपर्छ नि, थोरै त फिट्नुपर्छ क्या।
काकाले पनि दिन्छ।
अब यो अलिक क्वालिटी दुईवटा राम्रो छ नि, अब माउ पाल्नु लाने भनेपछि ओके भन्नु पऱ्यो नि, फेरि चिरेको त भन्नु हुँदैन नि, हरेक गर्नु पर्छ
अँ यो दुइटा। अँ ओके हुन्छ भन्नु पर्यो होइन। हो व्यापारमा बोक्सी पनि धाई पनि गर्नु पर्यो भनेपछि अब माउ पाल्नेले आयो भने मुद्दा मिलाएर लानु चमाचम छ भन्नु पर्यो।
भन्नु पऱ्यो। यसलाई जस्तै खसी पारेको छैन भन्नु पऱ्यो, छैन त भन्नु पऱ्यो।
अँ खसी बनाएको छैन।
माउ त अनि खसी पारेको त कहाँ बच्छ त माउ पार्दैन।
ए बोक्सी त हामी सबै
अनि उसले पाल्छ पाल्छ पाल्छ, बिर खोज्दैन, पाल्छ बिर खोज्दैन नि, लास्टमा उसले थाहा हुन्छ क्या लु। अनि बुच्चा सेम हुन्छ, अनि उसलाई थाहा हुन्छ, अनि उसले कटिङमा बेच्छ, उसले कटिङ बेच्नु पऱ्यो त।
कटिङमा बेच्छ होइन। पर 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 लु भाइ आउँछु लु, नाना पनि रहेनछ। अब ल साथीहरू हाम्रो काका र भाइलाई पनि लिएर आएको अब यहाँ हाँडी घोप्टे हेर्नको लागि। अब पल्लो गाउँतिर यो चाहिँ घङ्गरू हो भने अब हामी भालु गाउँतिर पनि फेरि मुद्दा मिलाउन जानुपर्ने छ भने त्यहाँ पनि डाइनेसोर बबालै छ, एउटा विश्व सुन्दरी नै छ भन्दै हुनुहुन्छ। अब डाइनेसोरको बेबी चाइल्ड त्यतापट्टि पनि अब मुद्दा मिलाउँदा जानु पर्यो। लेटाङ बस्ती जबरजस्ती होइन।
अब भनेको आज दाम नदिउँ, जाउँ डाइरेक्ट, अनि फोनमा बात गर्ने नि।
कहाँ कोसँग?
पैसा के ह्यान्ड क्यास अहिले दिनुपर्ने कि मतलब कस्तो?
अह भान्जा चाहिँ भाइ यहाँको भाइ चाहिँ अहिले धरान पढ्नु थाल्यो, धरान बस्छ कि क्युआर यहाँ लगाइदिइसकेछ, मलाई क्युआर दिइसकेछ, मकै लगाइदिनु पर्ने।
यसो भरे क्युआरबाट हालिदिनु। ए हुन्छ हुन्छ मिल्छ, नो प्रब्लम, जति मिल्छ।
लु अब घङ्गरतिर मुद्दा मिलाउनु जाने होइन काका?
घङ्गरुमा जाउँ, घङ्गरु
अब सिस्नो पानी सिस्नो यहीँ छ होइन।
साँच्चै नै सिस्नो पनि रहेछ। म त खोर्सानीको
सिस्नो पानी लाएर भए पनि मुद्दा मिलाउनु पर्छ काका।
कान्छ, अब मकैभरि हालिदिनुपर्छ।
एकदम दामी।
जाउँ यहाँ ऊ लिइसकेको रहेछ त। अनि
लिइसकेको हो, मलाई अघि लगाइदिनु भनेको छ, अब अहिले एकछिन लगाइदिउँ न, अहिले लगाइदिउँ न। यहाँ फोन गरिहाल्छु भाइलाई म। काक्सलाई यो घर याद छ नि होइन?
एकदम मजाले दुईचोटि आएको नि त यो।
दुईचोटि आएको, के लिन आएको भन्नु त?
यो पाठाहरू सुँगुर पाठा लियो, ठुलो खसी पनि थियो क्या, खसी एकचोटि उठायो, सानो पाठा एकचोटि उठायो।
दुईचोटि उठायौँ हामीहरूले। अनि यहाँ अब तपाईँले पाठा उठाइसकेपछि यहाँको साउनी पनि अब छैन, यो घर खाली छ, के भएर चाहिँ यस्तो भयो त? कि काकाले के दायाँ बायाँ त केही गर्नु भएन नि?
अनि मलाई पनि थोरै चाहिँ शङ्का लाग्छ होइन, अब होला नि त त्यस्तै अब घरमा
अँ छैन रहेछ हौ, घरमा मान्छे बस्दै रहेछ, अस्ति नै छोडेको रहेछ बिच।
पाप भइसक्यो होला।
अँ होइन, यहाँबाट सर्ने भन्छ नि त त्यो बहिनीहरू। सरो सरो कहाँ सरो?
सर्ने भन्दै थियो,
अँ सर्ने भन्दैछ नि त। अब यहाँ मासतिर है हाम्रो अब गन्तव्य आउनु आँट्यो भने काक्सले बिगार त गर्नुभएको छैन नि?
बिगार्नु त के बिगार्नु होइन, यसो बोलचाल चाहिँ भएको थियो होइन, बाटो बोलचाल गरेको राम्रै थियो मान्छे।
अँ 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 ए ल होइन होइन, आज काकीसँग बिगार त गर्नुभएको छैन नि?
छैन त्यसो त कहाँ कहाँ गर्नु त्यस्तो,
मुद्दा मिल्नु पऱ्यो नि फेरि आज फेरि।
बल्ल मुद्दा मिलाउनु अनि काम गर्ने।
अँ
वहाँबाट पनि लगेको होइन हामीले,
अँ यहाँबाट पनि लगेको, यहीँनिर आएको अहिले फेरि।
यहीँ त अनि मेरो जुत्ता डढेको होइन, जाडो महिनामा आएको, कम जुत्ता डढेको त, जुत्ता डढेर
अँ यहीँ जुत्ता डढेको हो। साँच्ची नि काकाको त यहाँ जुत्ता पो डढेको त।
आगो तापेको कि जुत्ता लट्टी डढ्यो नि हौ जुत्ता त। अनि
यो जुत्ता त होइन नि काका होइन?
यो जुत्ता होइन होइन त
यो ए हो त, यहाँ डढेको, यहाँ आएको ताप्दाखेरि नि।
यहाँ आएको त जाडो महिनामा थियो नि त।
ल साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड लुक्स हान्नुको लागि चाहिँ हामी हाम्रो काक्स र कान्छा राई किराँती पनि ढोक्स ढोक्स मुन्टी पनि सकेको छौँ। हामी चाहिँ अहिले भालु गौड्यामा मुन्टेको छौँ भने काका र भाइ चाहिँ उहाँ कहाँ पो ढुङ्ग्रेर आएको अरे?
उहाँ पानमारा
पानमारा फुल पटा लाएर आएको अरे। आज अब पानमारातिर चाहिँ मुद्दा मिलेन भन्ने खालको पनि कुरा गर्नुभयो। अनि बाटोमा आउँदा तनावै भयो होला।
तनाव बाटो त्यस्तै छ, फेरि पानी गएर एकदम तनाव छ नि। अब
केराबारीको बाटो त भटभट, हाम्रो त स्कुटी नै डुब्छ पनि।
तपाईँहरू कुनै पनि आउँदा चाहिँ केराबारी बाटो चाहिँ नहिँड्नु होला, गाडी फसिन्छ, बोकेर काँधमा ल्याउनुपर्छ।
नहिँड्नु होला, यहीँबाट भनिदिनु भएको मेरै भ्लग मार्फत।
अँ हो, अँ मैले भनिदिएको हो नि।
ल सम्पूर्ण साथीभाइहरूलाई होइन त।
कहाँ सकिन्छ त त्यो बाटो हिँड्नै हुँदैन।
लु त लु जाउँ त, चमाचम हाँडी घोप्टेको बच्चा लुक्स हान्नु।
यो हाडी कता उता हो।
खोइ मम्मीहरू चाहिँ नि? हँ मम्मीले के डाइनोसरको बच्चा पनि बेच्ने जस्तो कुरा गर्दै हुन्छ बुढिया लोकले?
बाबै चाहिँ कहाँ जानुभयो? बाबैलाई चाहिँ यसो बरु बियर सियर घिचाएर भए पनि फकाइ फुलाइ गर्नुपर्ने भयो। खानुहुन्छ न बाबैले हौ, ढुङ्ग्राउनुहुन्छ। लु न बाबैलाई चाहिँ सेटिङ हान्ने बेला भयो, बिचरा आमैले त दिनुहुन्छ। लु हेर त अनि, लु हेर त अनि।
बुढोले ढोकेको ढोकेको गर्दै थियो नि। त्यो ल लिएन पो त्यो।
दिएन नि त्यो दिएन होइन, यस्तो क्या बाबैले दिने मानेन नि त।
त्यो त ढोक्नुसम्म ढोकेको नि, मलाई थाहा छ,
अनि त्यो ढोकेको, अनि यो साटेको हो क्या ब्याउने हुन्छ भनेर।
भनेर मात्रै साटेको।
यो त खोइ त ब्याउँदैन यसले, खोइ
भ्याउँदैन भ्याउँदैन यो,
मलाई थाहा छ कति ढोक्यो भनेर।
यसको कहाँ अनि दुध सुध काम्रेको पनि छैन, यो ब्याउँदैन यो।
भ्याउँदैन यो।
मङ्सिरमा लागेको भन्छ।
आमामामा होइन, त्यो पनि ढाँटेर ल दिएछ। लु खोइ आमैलाई बोलाउनु पऱ्यो, आमै बाबालाई पनि बोलाएर यहाँ सेटिङ हान्नु पऱ्यो। यो पनि फेरि रहेछ त अनि अर्को। ए यो पहिलेको त सानो। आमामा यो चाहिँ फर्सी जस्तो भयो, कुबिन्डो जस्तो भइगएछ नि, खतरा त यो पो भएछ। आमामामा यसको साथी अर्को त ठुलो चाहिँ मैले साह्रो जोड गरेको, साथीहरूले जस मन पनि पराइदियो। फेसबुकमा लगाएको रिल्सहरू पनि खतरा चलेको थियो। आमै पनि हाँसेर हाँसेर पाहाड गएको अरे, तपाईँको त भिडियो आयो भनेर।
यसमा खासै के हो त अनि?
खै
सबै टोटली दिने हो कि गाउँलेलाई दिने, के गर्ने खासै कुरा चाहिँ?
अब गाउँलेलाई पनि भन्छ भनिरहेको थिएँ, अब के दिनु खोइ त अब तपाईँहरू अब।
अनि अब यस्तो नि, अब हामीले नै दिइहाल्यो नि सबै कच्चा कुचुक सानो सानो पनि रहेछ,
पाठा पनि मसिनो पो रहेछ त हौ,
चुक्सा चुक्सा
लुक्सेर राम्रै देखिन्छ पाठाको लुक्सेरा।
त्योभन्दा मसिनो चाहिँ कहाँ हुन्छ? हेर्नु न यिनीहरू बुच्चै बुच्चा
पाठा त अहिले म
सानो हो नि, धेरै सानो, धेरै सानो।
पाठा सानो हो।
कुन रेटले दिने, पाठा अहिले उठाएर लान्छु मिल्यो भने।
ल
त्यो पाल्ने साले कुरै छैन
हिटमा पुरै हिटमा आएको काका।
पुरै अब
होइन, मिल्यो भने 40 ल अब
40,000 दिनु न।
कतिवटा होला बाबा, कतिवटा छ पाठा चाहिँ हौ?
फर्किँदा हुन्छ,
नौ
कतिवटा जम्मै
9वटा। अनि कसरी पऱ्यो त्यो त 6000 कोटा पो झन्डै पुग्यो त हौ, फेरि 40 गरेर
के भन्नु,
होइन। पाठाको रेट त यो त छैन अहिले।
सक्दिनँ अहिले नि।
भुनी भनेको त 2000मा मरेर बिक्री हुन्छ भुनी,
काट सास फेर्नु पाउँदैन हौ,
त्यही ढोक्नुपर्छ,
भुनी मरेर मरेर बिक्री हुन्छ है भुनी चाहिँ।
एकदम ढोक्नुपर्छ।
गाउँमा त यहाँनिर कति 45 रुपियाँ गोटा एक लगेको बुच्चा।
ए बाबा गाउँमा लग्छ त, मैले के भने त गाउँमा लाउँछ, एउटा दुइटा लान्छ
एउटा लगिहाल्छ नि, मै पनि लान्छु।
हाँडो भएको फेरि के गर्नु गर्नुभयो।
सबैले बुझ। अब बुच्चा बुच्चा बेचेपछि लड्की लड्की रहन्छ कि फेरि किन्नु आउँदैन नि, विचार गर्नु नि फेरि लड्की लड्की किन्नु आउँदैन। पाठा मसिनो हो यो।
यो सबसेभन्दा गाउँलेले बिगार्छ क्या। अब एउटा छानेर लान्छ 3000मै लान्छ, अनि यता यो यता बिग्रिन्छ। यो मै यस्तो कि पाठा दाम छैन बहिनी, मिलान दिने पाठा
लु उता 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 कुरा गर्न छोडिदिउँ न। त्यो लड्का चाहिँ हेरौँ कतिवटा छ, अलिक कतिले कतिले कतिवटा छ लड्का। डलर आइटम चाहिँ हेरौँ न पहिले, आँडे उडे छ कि छैन,
लर्का भनेको तिनवटा चाहिँ देखियो,
गर्ने म त गइहाल्छु।
आँडे आँडे छ, आँडे फोके छ कि छैन काका हेर्नु पऱ्यो पहिले क्या। म्याङ्गो छ भने त टेन्सन हुन्छ फेरि। भाइ उताबाट धपाएको कान्छालाई हेर त। यसपालि चाहिँ पाठा अब राम्रै बनाएछ, राम्रो चाहिँ, तर यहाँको सबै यस्तै नै हुन्छ पाठाहरू, यही खालको हुन्छ।
बिचरा अहिले पनि बुढो भएको त यिनीहरूले
तर बेच्ने चाहिँ भाउ अझै भएको हेर्नु त नि।
छैन, भएको छैन यो पाठा बेच्ने हौ काका।
बेच्ने बेला भएको छैन अरे।
यो सानो फेउसे के हो?
खै बुच्चा के
लु तपाईँको
अझै नि यसलाई नि 10 दिन जस्तो पाल्नुपर्छ अनि मात्रै हुन्छ।
पाल्दिने हौ, म हिँड्न आँटेको, हामी त हिँड्न आँटेको विदेश।
हिँड्नु आँटेको बेला भएर
कहाँ कास्टिङ नगर फेरि विदेश जान आँटेको भनेर।
तिनीहरूको ड्राइभरहरूलाई जिम्मा दिने हो ट्र्याक्टर पनि छैन, अब दामै लाउँदैन त नि।
काम छैन सुमनको त।
ल
गाउँमा 5 वटा गइरहेको थियो कि मलाई
यो एउटा बुच्चा, यो दुईटा बुच्चा, तिनवटा त्यो भुनी,
चारवटा भनेको
यी बुच्चा यो पनि रहेछ।
यो सानो सानो पनि बुच्चा रहेछ, उयो सानो बुच्चा रहेछ,
सानो बुच्चा रहेछ, एउटा दुईटा
ऊ त सानो पनि।
बुच्चा हो त अलि। मैले हेरिसकेँ बुच्चा हो, कन्फर्म 100% बुच्चा हो त्यो।
चारवटा भनी रहेछ, चार पाँचवटा भनी रहेछ।
चाँडा भोलि पाँचवटा बुट्टा।
चारवटा भने 5वटा बुच्चा छ हौ।
यो के रेटले दिने, मिल्ने दाम गरौँ
यो त
तपाईँहरूले भन्नुभयो नि कति भन्नुहुन्छ,
पाठा। म त लास्टै तलै भन्छु आज नरिसाउनु।
यो त काका सानै हुन्छ हौ पाठा हौ।
सानै छ त्यो त, लास्ट कलिलो
सानै छ यो त,
सानै भन्नु।
हो।
योभन्दा ठुल्ठुलो त उहाँ तल पनि छ नि, त्यो उयोकोमा क्या, त्यो चौरी अगाडि पनि छ नि, हिजै हामीले छोडेर गएको।
यो त अलिक सानै छ भयो।
चौरी त फुटबल खेल्ने चौरी अगाडि पनि छ नि, हामीले त्यहीँ त छोडेर आएको हिजो हर्कजङ र मैले।
यसलाई तपाईँले 15 दिन राख्यो भने चाहिँ पाठा फेरि नम्बर 1मा आउँछ यो।
मोडल चाहिँ यही हो फेरि।
पुरै त।
15-20 दिन चाहिँ पाल्नु भएन।
होइन, माउ पनि दुधालै छ त, राम्रै छ त, यतिको मजाको छ त, किन अब चारा पनि मजाले पुग्छ।
घरमा नहुने भएर चाहिँ के नत्र भने
हामी अब हप्ता 10 दिन जाँदैछौँ बाहिर, त्यही भएर।
त्यही भएर क्या, नत्र त मलाई पनि किन थाहा।
अनि यो त नि आफूहरूले पनि पैसा थापे जस्तो हुँदैन, हामीले पनि दिए जस्तो हुँदैन। अनि अहिले बेचेर चाहिँ के चाहिँ गर्नु हौ?
अनि
अब यो त साँच्ची भनेको यो सानो सानो त त्यो सानो बुच्चा त 1500मा पनि बेच्नुपर्छ हामीहरूले हौ। 1500 रुपियाँ गोटाले बेचेको भिडियो पनि आएको होला त हौ टिकटकमा हौ।
त्यो त गाह्रो छ।
होला।
होइन छ त, युट्युब हेर्दा हुन्छ त्यो रेल्ली बेचेको छ नि फेरि यहाँनिर रेल्ली।
1500मा बेचेको पनि छ त।
तपाईँ भन्नु त लु कति भन्नुहुन्छ, तपाईँ भन्नु त कति भन्नुहुन्छ साला खानु
त्यो त भिडियोमा। यसो गर्छु साला खाला म
यो तपाईँको महिना पुगेको छैन नि होला नि, यो 2 महिना
कहाँ महिना 2 महिना 2 महिना आधी भयो,
2 महिना अलिक पुग्न आँट्यो।
छैन छैन,
पुगेको छैन।
यसो गरौँ,
यो पाठा कलिलो पाठा हो।
2 महिना।
कलिलो बाटो
चारवटा भुँडी होइन, चारवटा भुँडी यसो गरौँ, चारवटा भनेपछि यसो हिसाब यता क्यालकुलेटर दाप्छु ल।
क्यालकुलेटर केही नदाप्नु, मैले हिसाब गरिसकेको छु क्या। बुच्चा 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 3000 गोटाले दिनु, भुनी 2000 गोटाले दिनु क्या, भइगयो त।
4 2 8 ठिकै हो।
त्यहाँभन्दा चाहिँ के चाहिँ भन्नु अब मैले पनि।
बुच्चा तिनले भेट्छ सानो तपाईँको
सानो बुच्चा पनि 2 3ले नि भेट्यो, ठुलो पनि 3ले भेट्यो, भुनी 2000 गोटा बेच्नु। फेरि यो भुनी सकिँदैन हामीले बजारमा, फेरि 2000 गोटाले बेच्नु सकिँदैन भुनी।
आज 15ले बेचेको कति हो?
15 कोटा डुलाउने हो नि।
कि अलिक दिन पालो भने चाहिँ फेरि आफू जस्तो भाइ जस्तो हुन्छ मैकासुर, त्यहाँदेखि चाहिँ बेच्नु।
खायो अब अस्ति
अनि उसले लाने भने
म चाहिँ
24,000 चाहिँ नदिएको, 34। आमामामामामा, 3 पञ्चे 15, 15 8 23, हाम्रो 23,000मा 34,000 नदिएको।
अहिले पनि फर्केर भन्नु यहाँ आउँछ।
कसले दिएको?
विकास नगरमा फर्म भर्ने रहेछ कि, अनि यो जन्मिनुभन्दा अगाडिदेखि नै उसले भनेको थियो।
अँ अँ अँ
अनि मैले चाहिँ 2000 बढी मागेको थिएँ,
हेलो हर्कजङ,
घरको लिएर छ, घरको
26,000 मागेको मैले।
5वटा मिल्यो कि यहाँ तलतिरपट्टि मागेको, यहाँ अब मुद्दा मिलेन।
अच्छा त मिलाएर दिन्थ्यो त, आज किन त्यत्रो तपाईँले खस्नुभयो?
होइन त्यो चाहिँ यस्तो क्या काका, अब उता पाल्नेले लग्नु खोजेको रहेछ नि त हो।
हो तपाईँले त्यसले बिगाऱ्यो क्या। अहिलेको रेसियो हेर्नु नि, रेसियो चलेको अहिलेको
पाल्नेले चाहिँ उहाँ मागेको रहेछ क्या 34,000मा, त्यतिखेर नदिएको ठुलो भाग घिच्ने हुँदा हो यस्तै हुन्छ, दिनु त्यतिखेर दिएको भए दिएको दिएकै। खोइ आमा चाहिँ अब यता चाहिँ मुद्दा मिलाउनु पऱ्यो क्या।
चाहिँ मिलाउनु पर्यो, मिल्छ के यो चाहिँ?
होइन यो बेच्दैन आमैले यो चाहिँ।
झन् अब उता जाने पनि गरेँ नबेच्ने पनि गरेँ।
होइन यो राँगा त आमै हो नि त, आमैको हो क्या।
ए आमा पनि खतरा
आमा अब यहाँ म सुँगुर पाठा किन्नु आएको, सुँगुर पाठा अब सानो सानो रहेछ, अब मुद्दा मिलेन पाठाको, अब यो डाइनोसोर चाहिँ बेच्नुपर्ने भयो, त्यसले ब्याउँदैन
के
त्यो डाइनोसोरले, त्यो अस्ति साटेर लिएको, सट्टा भर्ना गरेर लिएको,
भ्याउँदैन, भ्याउँदैन,
त्यो ब्याउने भए अब मङ्सिरमा लागेको भए यतिखेर थुनछुन गानिनु थाल्नुपर्ने त्यसको।
त्यत्रो पाडा ब्यायो भने
लु फेरि हेर्न आमाले फेरि यत्रो
भ्याउँदैन, भ्याउँदैन आमै, त्यो भ्याउँदैन, भ्याउँदैन,
असोजमा ब्याउँछ।
असोजमा ब्याउने भयो अहिलेसम्म यो यसको तर्खर अर्कै खालको हुनुपर्ने हो नि त आमा। खोइ बुवा चाहिँ कति जानुभयो बुवा?
आ होस् है नानी, बेच्दिनँ। अलिक सक्दो छैन, म चाहिँ घाँस पराल थोरै छैन। अब त्यो
ओ हेर अब घाँस परालकै कुरा गर्छ आमैले, खालि घाँस परालकै कुरा गर्छ।
त्यत्रो खोलेछ पराल छ, केले खाने?
अनि एउटा चाहिँ बेच्नु, एउटा
खुट्टा दुखेर पो त
चाहिँ बेच्नु नि त आमा।
हुन्छ, के पालिबस्नु बुढाबुढी भएर बिचरा
त्यो एउटा कराएर मर्छ।
बिचरा अब आराम गर्नु, अलि यसो घरमा अरू खटो गर्ने
ओ हेर न करारै मर्छ भन्छ।
आ होस्,
बस्ने पो त। अब त यस्तो पाल्नु सकिन्छ डाइनोसोर? अब आराम गर्ने, घरमा अरू खटो गर्ने, भाँडा भान्जी नातिहरू छ अरू खटो गर्ने, आरामले पो बस्ने त के?
आ नात नात्नी त सबै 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 कहाँ कहाँ पुगिसक्यो, के को नात नात्नी यहाँ घरमा भएको
अब यत्रो डाइनो यत्रो पालेर कहाँ सकिन्छ त? अब
होइन आमैलाई भन्दा बाबाले चाहिँ भन्नु पर्थ्यो कि बाबै चाहिँ कहाँ जानुभयो?
बाबा त तल ऊ
बाबासँग त झन् के बाबाले पाल्ने भएको।
के हो पाल्नु सकिँदैन भनेर सस्तो दाममा खोज्नु भएको के हो?
होइन यस्तो क्या बाबै मुद्दा चाहिँ बाबैसँग मिल्छ क्या। अस्ति पनि आमैले बेच्नु खोजेकै हो क्या, दिनु खोजेकै हो। आमै ऐ पनि भइसक्यो त, दिउँ दिउँ पनि भइसक्यो त, तर बाबैले चाहिँ यता कारवाही गर्ने भएर नबेचेको हो नि त।
बेच्दैन। होस्
त्यतिखेर यहाँनिर थिएन बाबै,
अनि
त्यो भ्याउँदैन, कन्फर्म ग्यारेन्टी भ्याउँदैन त्यो।
होस् नानी, दसैँसम्म होस्।
राख्दा पनि भयो नि त, दसैँमा पनि भयो।
अब यत्रो होइन, यत्रो घाँसहरू छ, खोप परालहरू केले खान्छ र त्योलाई?
अब लक्ष्मी भित्रेको बेलामा चाहिँ अब यसरी लडी लडी आउँदा चाहिँ बेच्नु छैन आमै।
अनि पछि चाहिँ अनि पुरपुरोमा हात लाउनु। अस्ति अब बाबाले झोक्काइहालेछ, गाभिनो भएको भैँसी भनेर दिएको, कहाँ गाभिनो हुनु यो भैँसी हो?
बाबालाई हो, मलाई पो झुक्याएको छ।
ए आमालाई चाहिँ हो।
बाबाले त के को झुक्याउँछ बडा, आमालाई चाहिँ झुक्यायो नि, लडाउँ लडायो नि, के गर्नु आफ्नै
लडायो।
हेर त।
भाने
किन गाभी ब्याउने छ भन्यो?
कति थप्नु भएको?
होइन। मेरै आँखाले उति लगेर बान्कोमा मङ्सिर 12 गते, अन्त फागुनमा सटपट गरेको होला भन्ने भयो नि।
यो ब्याउने भयो, अनि तपाईँको उता लग्यो,
ब्याउँछ। अन्त म असोजमा त दुध खान्छु भनेर किनेको साटेको,
लु सकिगयो।
तर अहिले नब्याउनेमा पुग्यो।
आमैलाई सकेछ। थपिदिनु भयो, थपिदिनु भयो,
पुग्यो पुग्यो, उल्ट्यो,
होइन, त्यहाँ चाहिँ बन्द करानी छैन, खोज्यानी छैन, उल्ट्याएको केही थाहा छैन। तर ब्याउनु चाहिँ ब्याउँदैन भयो,
ब्याउँदैन भने
ल्याउँदैन है, कन्फर्म
ब्याउँदैन कहाँ ब्याउँछ।
के तपाईँको ब्याउँदा कति महिना छ भन्नु त अब अन्दाजी?
अब असोज 12 गते महिना
त्यो त अब साउन लागिहाल्यो लु, अब असारको कुरै नगर, साउन भदौ असोज 3 महिनामा।
अँ अँ असोज 3 महिनामा हग्नु पर्ने।
अनि यो त ठुलो खालको, यतिखेर त पुरै यसो लक्षण देखा पर्छ।
ए लक्षण त के को यत्रो भुँडी ढाडिदिएर यत्रो कम्न सक्नु पर्यो।
अनि
त्यही त भनेको, लक्षण देखाइहाल्यो,
ब्याउँदैन, ब्याउनु त हो, ब्याउँदैन,
त्यो त ग्यारेन्टी हो।
ग्यारेन्टी।
के आमै बेच्ने त हौ?
बेच्नुहुन्छ भने
बेच्दिनु होस् हौ नानी।
आमैलाई फेरि अर्को एउटा सानो ल्याइदिनु पर्छ क्या, जोडी बनाइदियो भने मात्रै दिन्छ हौ।
होइन ऊ त्यो हेर त्यत्रो
आमैले त खालि त्यो ऊ खरिदीहरूले ल्याइदिन्छ कि, अनि ठिक्क देखाइदिन्छ, अनि त्यहाँदेखि त्यो जोडी अर्कोलाई बनाएपछि मात्रै बेच्ने हो आमैले।
खोले होइन, यत्रो खोलेछ परल छ, के गर्नु त्यसले
अब सुँगुर पाठा जस्तो बोरा पोको पारेर ल्याउनु सकिँदैन आमै, नत्र म ल्याइदिन्थेँ नि।
के।
राँगा अर्को ल्याएर यो लग्थेँ नि। अब गाडी नै चाहियो।
हो
अब बाबै त
अब त पहाडी त पाल्दिनँ काउ।
बाउ त सेन्टीमा माथिबाट सुनिरहनु भएको रहेछ। के छ बुवा? बुवा के छ, पुरा गफ सुनिरहनु भएको छ त भने हौ। मुद्दा नमिलाउनु बुवा, नि बेची पठाउनु हौ त्यो एउटा चाहिँ, ब्याउँदैन क्या त्यसले। नब्याओस्। बाउ पनि कडै छ नि त फेरि, थोरै फकाएको त मैले यहाँ।
अम्मै अख्रो छ त।
हो, मलाई थाहा छ।
उहिलेको मान्छेहरू यस्तै हो।
ऊ आजभोलि त म सन्चो छैन। ऊ हेर न, ऊ अघि बगाल लाउनु लगेको थियो, ल्याएर ऊ बाटो बाटो घाँस खुर्किया खुर्कियाको मैले खोले चाहिँ ठिक पारिराखेँ।
कुखुरा एउटा कुरा नि, कुखुराहरू चाहिँ कसरी छ?
कुखुरा
एउटा लान्छु भाले।
अब यो त खसी बनाएको भाले हो क्या हौ?
होइन, बुझ्नु रे।
कहाँ सिरै छैन उहाँ, यस्तो त पश्चिमतिर हुन्छ क्या आमा यो खालको त।
धरान धरान
ल मुद्दा नमिल्ने भयो। अब खेरुवा जाउँ ल काका, खेरुवा 5 त्यहाँ बोलाएको छ, अब त्यहाँबाट पाठा लिएर त्यता त्यतै जानु।
चलेको चाहिँ हाम्रो गाउँमा अलिकति अगाडि प्याज भयो।
अँ त्यो अलिक ठुल्ठुलै छ बेलचौरीको त, पाठा ठुल्ठुलो छ, तर 3टा बुच्चा हो, 3टा बुच्चामा एउटा म्याङ्गो छ, त्यो लड्किने भन्दा भइहाल्यो। अनि अरू लड्किने लड्की छ क्या।
के यहाँको चाहिँ के भयो त?
यहाँ अलिक मसिनो भयो आमा।
कहिले चाहिँ छोप्नु,
म यस्तो क्या आमा, मसिनो पनि भयो, अब उता पैसा थापे जस्तो पनि हुँदैन, हामीले किने जस्तो पनि नहुने भयो।
कति दिने भयो त? दिने
अब 34,000 दिँदा नदिएको अरे उता कहाँ विराटनगरमा फर्म खोल्नेले। अब अहिले अब यहाँ हामीले अब बुच्चालाई 3,000 दिन्छु, भुनीलाई 2,000 दिन्छु भनेको उहाँ कोमामा झन्डै गयो तपाईँको बुहारी। उहाँ छोराले कराउँदैछ, तँलाई 34,000 दिँदाखेरि दिनस् अब खाइस् भनेर भन्दैछ उहाँ छोराले।
होइन नि, त्यो 3000 कट्ठा त नभएको कुरा त्यो त मेरो कान्छी छोरीले धरनबाट नि ऊ त्यो तलको त्यो ढुङ्गेकोमा अस्ति के को त्यतिखेर यहाँ अलि मसिनो थियो पाठा, उसले ठुलो सुँगुर बेची गएछ। जुठो बोटो खाने छैन आमा, त्यता छैन पाठा भन्ने। अन्त गएर सोध्देऊ न भनेर गएर सोध्या त त्योभन्दा अलिक सेक सेक ठुलो अलिक लामो जस्तो 5000 लिएर ल्याएको जुडा लगाएको के अरे 10,000।
बुच्चा यस्तो के आमा, अब किनेर लगेर यहाँबाट बेच्नु पर्यो
अन्त भोलि पनि यहाँ माथि मेरै आँखाले देखेको 4000मा ल्यायो त्यसकै जोडी भोलि पनि।
आमा। गाउँमा त एउटा एउटा बेच्नु सकिन्छ कि, गाउँमा त मदर्स हेर्छ, माउ हेर्छ, ठुलो छ यो ठुलो हुन्छ भनेर लान्छ।
नभएको कुरा बुच्चा 3000 कट्ठा त कहाँ दिन्छ त हौ?
अनि हामीले त बजारमा लगेर बेच्नुपर्छ, बजारमा 1000 दाम हुन्छ।
अब अहिले बजारमा मान्छे नै हिँड्दैन, अहिले मान्छे नै हिँड्दैन बजारमा।
ओ भिडियो गरेको मेरो त्यो
भाउ छैन नि पाठाको।
राँगा भनेको बेलामा भिडियो गर्छ। म त्यति बेला अलिक पछाडि पार गएको थियो, सबैजना हाँस्याको आर्मुलो पुगी त भिडियो गरेको
अब आजको म पछि म ठ्याक्क फेसबुकमा लगाइन्छु आमै होइन, बाबाको माथि त दुई तले माथि भएको भिडियो पनि लगाइदिन्छु।
सबैजना हाँसेर। अन्त त्यसरी कहाँ
लु आमा हामी लाग्यौँ, छैन क्या व्यापारै छैन, पाठा अलिक मसिनो छ नि त यो त, पाठा मसिनो छ। मैले भनेको 10 दिन जति पाल्नु अनि चाहिँ हुन्छ भनेको। लु ठोकिदियो 50,000 ठोकिदियो, आमालाई दियो, कहाँ पोख्यो आफ्नो भाँडामा। यसले चाहिँ झुकाएछ आमालाई होइन। यो चाहिँ साथीहरू अब घरकै यो पहाड हो, पहाडी नै हो यो पनि। 50,000मै लाने हो बरु। माल मजाको छ, कडक छ, दामी छ, चमाचम छ यो। अब आमालाई एकपल्ट भन्छु, बुढिया लोकलाई पनि निन्द्रा लाग्दैन होला, एकपल्ट भन्नु पर्यो।
हाँस मिलाउनु, हाँस खानुपर्छ।
तपाईँकोमा हाँस त साह्रो मिठो बनाउनु हुँदैछ काका तपाईँले यार, आम्मामा दामी लाग्यो दामी। तपाईँको हाँस मात्रै होइन, त्यो तपाईँ कति मेहनती हुनुहुँदो रहेछ भन्ने कुरो नि। मैले त माथि चढ हजुर
भिडियो गरेर ल्यायो मेरो भाँडा खै हेर।
एकछिन आमा, तपाईँ माथि पुगेपछि, तपाईँ घरमाथि पुगेपछि त्यो फुलबारीहरू देखेँ कि सबै सरसफाइ गरेको, फुलहरू रोपेको, कागती रोपेको देख्दा चाहिँ नि तपाईँलाई झुक्क्याएर छोरा मान्छे बनाएको रहेछ क्या।
2 घन्टा एभ्री डे मेरो काम हुन्छ, बिहान बेलुका 2 घन्टा, 2 घन्टा, 2 घन्टा होइन।
लड्की हुनुपर्ने क्या, त्यस्तो मेहनती छ।
ड्याङ्गै फल्छ, डल्ले खोर्सानी कागाकी माथि नै फल्छ, सबै हो।
हौ त्यो ड्राइभन त साह्रै,
अहिले डाङ्गो पनि कसले खाने, फाला फल्छ।
अनि सब्जी फेरि यस्तो मिठो बनाउँदो रहेछ काकाले क्या, आमामा हाँसको मासु घिचेको बाप।
त्यो ड्राइभन त साह्रै मिठो होइन, त्यो ड्राइभन त साह्रै मिठो हुन्छ नि हौ।
दुई खालको हुन्छ क्या, दुई तिन खालको हुन्छ। एउटा
ड्रागन फ्रुट हौ, ड्रागन फ्रुट हौ, बुढिया लोकले अहिले थुत्रे लाग्दैन नि त, डायमन्ड फ्रुट होइन आमा।
मजाले फल्छ, मजाले फल्छ, अनि सुक्खा सुक्खा
लु आमा के गर्नु भन्नु आमा, 50,000 दिन्छु।
एकदम मजाले फल्छ त्यो।
लु आमा 50,000 दिन्छु, रातभरि फेरि निन्द्रा नलाग्ला आमै।
होस् हुन्छ
दिइहाल न हौ, पैसा गरिहाल्यो।
50,000 भोलि लगिहाल्छ आमा, भोलि।
लु लक्ष्मी आएको बेला फाल्नु हुँदैन, सन्काउने।
बुवाले उहाँ सुनिरहनु भएको छ, केटाले दाम लायो भनेर पुरा माथिबाट हेर्दै हुनुहुन्छ बुवा ऊ माथि। कि दिने आमा भन्नु है,
लु है आमा,
50,000 आमा,
मौका फेरि फर्केर आउँदैन।
त्यो सानो पाडी दिई पठाउनु।
होस्। मै त्यो त झन् सर मेरो छोरी जत्तिकै छ।
ओह आमामामामामा छोरी पो अरे।
यसो अलिकति भोक भयो भने मलाई देख्नु खोजेपछि वाइँ वाइँ गर्छ।
तपाईँले नै पार्नु साह्रो पर्छ, दियो भने राम्रो।
लु दिई पठाउनु है आमा, दिने भए चाहिँ म लगिदिन्छु। हजुर त्यो अर्को दिनु नि त, अर्को त्यो अलैँची चाहिँ दिनु नि त, त्यो झुक्क्याउने चाहिँ दिनु नि त, नत्र ठुलो चाहिँ।
त्यो अलक्षिणीलाई दसैँमा दिन्छु, दसैँमा दिन्छु, दसैँमा आउनु ल।
अँ त्यो चाहिँ दिई पठाउनु नत्र। अँ दसैँमा
16 नौरथा, 16 होइन नौरथा लगाएपछि आउनु।
त्यो दियो भने त्यो दिनु भने त 60,000 दिइहाल्छु अहिले।
कुनलाई
त्यो यतापट्टिको ठुलोलाई
60,000
60 मात्रै पो,
कति दिनु त? 65,000?
70
अँ 70 त हुँदैन, 70 हुँदैन क्या आमै, 65,000 दिन्छु लु, 65,000 दिन्छु। त्यसलाई पनि दियो लु आमा, बुवा जुरुक्क उठिसक्नु भयो लु। बुवा भन्नु है, सानो 50 ठुलो 65। हजुर पैसा कहाँ लानु होइन, अर्को ल्याउनु सानो फेरि। आमा दिनु न हौ, यत्रो पर्दा त दिनु नि हौ।
दसैँसम्म राख्छु।
भोलि बेलबारी जानुपर्छ क्या म लिनु।
होइन यत्रो यत्रो कसले घाँस यो केले खान्छ?
बेलबारी जानुभन्दा यतै मिलाएर
अनि अर्को ल्याएर घिचाउँदा हुँदैन त आमा, अर्को सानो सानो दुइटा ल्याउनु नि त हौ।
त्यो पनि सही हो, त्यो पनि राम्रै कुरो हो।
फेरि सजिलो हो क्या तपाईँलाई।
अनि साथी पनि हुन्छ उसँग,
एउटा मात्रै ल्याउँछु, दुईवटा ल्याउँछु।
एउटै ल्याए पनि साथी त हुँदैन त आमा।
त्यो थोरै
म यत्रो आयो दिनु नि, अस्ति पनि आएँ, बोलाउँदै पछि आउँछु, माया लाग्छ, यो बाटो हिँड्दा पनि पछि जान्छु।
ठुलो भए पनि सानो भए पनि एउटा लिनु होइन, अनि यस्तो जोडी एउटा बेलबारीदेखि ल्याउनु।
हुँदैन त भोलि ल्याउँदा अनि आमा सानो
ए 10,000 12,000 15,000मा यस्तो दामी दामी पाउँछ। होइन हो
दिन्छ आमा 15,000मा,
पाडा भैँसी पाडा 10-15 हजारमा आउँछ।
15मा त दिन्छ आमा, 15,000मा दिन्छ हौ।
होइन, दिन्छ राम्रो खालको।
त्यस त्यस्तो होइन, एकदम राम्रो आउँछ।
30,000 35,000 बिनाको हुँदो हेर्नै नहुने।
ए आमा, ठुल्ठुलो ल्याएर त किन पाल्नु त हौ? ठुल्ठुलो ल्याएर त सानैबाट पो पाल्ने हो त हौ। 10-15 हजारको ल्याउने, बढाउने, हुर्काउने, अनि पो त यसो फाइदा हुन्छ त आफूलाई पनि हौ।
त्यही त।
त्यसो गर्नु पर्यो नि त।
यसको फाइदा त खाने हो नि हामीले, निकाल्ने फाइदा।
म त डाक्टरदेखि यस्तो त हेर्नु मन लाग्दैन, आफ्नो पनि त्यस्तो पार्दिनँ कि यस्तो त।
तर यो ठुलो पाडी पनि राम्रो बनाएको हो क्या आमैले। पहिले त यो पाडी त्यस्तो यस्तो मोटो थिएन नि त यो पाडी। दुब्लै ल्याएको थियो क्या यो पाडी।
झिक्रिकै थियो नि यो हड्डीहरू त।
होइन, आमैले अब विचार गर्दै हुनुहुन्छ। भन्नु न हौ, के गर्नु आमा हौ, भन्नु नि हौ एकपल्ट हौ, यसो सम्झाइदिनु नि। एउटा चाहिँ लान्थ्यो हौ म क्या, एउटा चाहिँ 70,000 दिनु भन्छ हौ आमैले हौ।